अर्को के भन्न चाहन्छु, उहाँको त नाम लिनु मलाई अनुहार हेर्न पनि म छैन, अहिले विरोध गरिरहेको छु मैले भाइ। हिजो आज देख्नु भएको छ रोड रोड मेरो कार्यकर्ता गइरहेको छन्। अब विपक्षीले के हुन्छ भन्ने कुरो उहाँले थाहा पाउनुहोस् भयो।
नेपालमा पानी जहाज आइसकेको छ, केही छिनपछि उद्घाटन हुन बाँकी छ र नेपालमा यो ग्यास अन्य कुराहरू पनि नजिक नजिक आइसकेको छ। कहिले आउँछ भन्ने कुरो खासै मलाई पनि थाहा छैन।
प्रश्न कहाँनिर रह्यो भने हिजो र आजमा के गर्दैछ भन्ने कुराले मेरो अलिकति चित्त दुखाउन जान्छ। हिस्लाजी पनि आरामै छिन्। नेपालमा त्यही हो, एक्लै बाँदर भएदेखि नेपालमा अब रुख खोज्न जङ्गलमा जाउँ कि अब फेरि एउटा भवन खोज्न काठमाडौँमा जाउँ भन्ने विषयमा चाहिँ छलफल गरिरहेको छु।
निश्चित रूपमा अहिले मलाई जुन एउटा बडो नौलो र संवेदनशील मोडमा ल्याउनु भएको छ, यद्यपि यो जनताहरूले मलाई जसरी चिन्छन् म त्यसरी नै चिनिने पक्षमा छु। काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर चिन्ता छैन केही। रुन्न भन्थे आइहाल्छ मन बुझ्दैन कसरी महासु पानसमा बत्ती बालेको।
कसरी नभन्नु क्रिकेट स्टेडियम मिस्टर धुर्मुदत्त पण्डितले चालेको अभियानलाई तपाईँहरू सफल पार्ने, हामी सबैले सफल पार्ने नि। के कसो सुन्ताली मर्छु कि क्या हो म त।
स्वागत छ यहाँलाई।
धन्यवाद छ सर, एकदम धेरै धेरै
सोमराज राहुल आदित्य।
एकदमै। अनि
आदित्य कसरी आयो?
आदित्य चाहिँ साथीभाइ र यो मेरो उटपट्याङले आएको हो होइन। म एउटा यो कमेडी लाइनतिर छिरेदेखि होइन, सबैजनाले मलाई अब मैले एक ठाउँमा नाम के हो भन्दाखेरि छट्टै गरेर ढाँटेर आदित्य भनेको थिएँ होइन। त्यो ढाँटेको नाम नै अहिले सबैले माया गर्नु भएको छ, यो ढाँटेको नाम आदित्य।
ए, तर अलिकति रमाइलो होइन, पुड्के अथवा छड्के, बन्ठे यस्ता अलि रमाइला नामहरू हुन्छन् नि होइन, माइला साइला ठाइला होइन अरू होलान्, तर आदित्य राम्रो नाम राख्नुभएछ नि त होइन?
यो आदित्य नामको पछि पनि केही रहस्य छ होइन।
हजुर।
एउटा यही नामलाई सुइटेबल हुने क्यारेक्टर ल्याएर आउँदैछु, त्यसको लागि पनि हो, यसको लागि चाहिँ
ए एकदमै। ल, नामको विषयमा धेरै नजाउँ। जाजरकोट है तपाईँको घर?
एकदम म जाजरकोटमा जन्मेको मान्छे, त्यहाँको चिसो पानी र पुरा ढुङ्गामाथि फलेको आलुहरू खाएर बनाएको ज्यान अब सुकेर हैरान छ, त्यही नै हो।
काठमाडौँ आएपछि सुक्यो कि उतै?
सुक्यो काठमाडौँभन्दा नि वैदेशिक यात्रा गरियो होइन, केही भएको उता सुक्यो।
हजुर।
चिसो ठाउँको मान्छे अब यो तातो तातोमा सरेपछि अलिकति प्रभाव पर्दो रहेछ होइन। सुक्ने क्रम जारी छ, लाग्छ कि बिस्तारै बिस्तारै नेपालकै लगभग सुकेना सङ्घको अध्यक्ष नै भइन्छ क्या।
हड्डी छँदैछ, मासु त लाग्यो।
छ एकदमै छ।
एकदमै। अब उमेर कति हुनुभयो?
उमेर म अहिले 22 वर्षको भएँ।
अनि कसरी वैदेशिक यात्रामा फेरि 3 वर्ष 3 महिना त मलेसिया बिताएँ भन्नुहुन्छ, सानै बाल यात्रा पो गर्नुहुन्छ तपाईँले होइन वैदेशिक यात्रा?
अब बाबाले चाहिँ जसो तसो अब +2 भन्दा पनि पहिले चाहिँ अब एसएलसीसम्मको यात्रा गराउनु भयो पढाएर होइन।
हजुर
अब त्यसमा म फेरि एउटा घरको एक्लो छोरा र समयमध्ये ठुलो पनि म होइन, अनि हरेक कुराहरूको भार परिरहने।
हजुर। बहिनीहरू चाहिँ छन्?
दुईवटा बहिनी छ मेरो, उनीहरूलाई पढाउनेदेखि लिएर बाबा मम्मीको अब जागिर नभएको केही पनि नभएको, अनि बाबा मम्मीलाई पनि अब केही होस् दुई चार पैसा कमाउँ भन्ने भावना जाग्यो।
ए
खासमा म पढाइ बिचैमा छोडेर बाहिर जानुको मूल आशय भनेकै यो आर्थिक स्थितिले नै हो होइन। अब त्यो आर्थिक स्थिति पूर्ण रूप भएको थियो भने चाहिँ अहिले पढेर सायद केही भइसक्थेँ, केही गरिसक्थेँ।
कहीँ पुगिसक्नुहुन्थ्यो होइन?
एकदमै एकदमै हजुर।
एकदमै। त्यो परिस्थितिवश तपाईँ वैदेशिक यात्रामा पनि जानुभयो, 3 वर्ष 3 महिना उता बिताउनु भयो होइन, भनेपछि केही जोडजाम गरेर पोको बाँधेर आउनुभयो?
अब मलेसियाको यात्रा, मलेसिया कस्तो देश हो र मलेसियाको आर्थिक स्थिति के छ भन्ने कुरा चाहिँ आम युवा दर्शक साथीहरू कतिपय त्यहीँबाट पनि हेर्दै हुनुहुन्छ होला होइन, र अन्य देशको जस्तै साउदी दुबई गएको पनि हुनुहुन्छ, उहाँहरूले हेर्नु भएको छ होला होइन। अब ऋण थियो पहिले, केही ऋणहरू फाइनल गरियो, अब त्यति भने जस्तो पनि भएन, जस स्वास्थ्य ज्यान बचाइयो, प्लस अब आफू जस अलिअलि खुसी भएर आइयो, त्यही नै हो हजुर।
हजुर। तपाईँको जस्तो मलेसियामा बस्दाखेरि पनि त्यस्तो कुनै कला तपाईँले प्रस्तुत गर्नुहुन्थ्यो होला साथीहरू बिचमा होइन, अथवा अनलाइन मार्फत आउनुहुन्थ्यो कि आउनुहुन्न थियो आम दर्शकको बिचमा?
सुरुमा मलाई यो क्यारिकेचर केही पनि थाहा थिएन होइन। मेरो एकजना विनोद कुमार केसी दाई भन्ने हुनुहुन्थ्यो, जुन दाङ जिल्लाको, हामी एउटै कम्पनीमा कार्यरत थियौँ। उहाँले एउटा वाट्सएप नामक एप्स डाउनलोड गरिदिनु भयो अनि एउटा मजाको लोकगीत गाउने ग्रुपमा लिएर जोड दिनुभयो होइन। त्यो ग्रुपमा गइसकेपछि त्यहाँ अब धेरै प्रकारका प्रतिभा भएको दाइहरू हुनुहुन्थ्यो। एकजनाले मलाई केदार घिमिरे दाइको माग्ने बुढोको आवाज गरेर सुनाउनु भयो त्यहाँ। त्यो आवाज मलाई एकदम मन पर्यो, मैले मोबाइलमा राखेँ, केही समयसम्म आफै ट्राई गरेँ। बिस्तारै बिस्तारै गर्दै गर्दा मेरो पनि अलिअलि मिल्न गयो। त्यसपछि मलाई थाहा भयो कि प्रयास गरेपछि केही कुरा हुने रहेछ होइन। अब हुँदा हुँदा फेसबुकमा आएपछि अब 60-65 हजार भ्युज पुग्न थाल्यो, लाइभ आउने, क्यारिकेचर गर्ने, अब अर्काको दिएको सिकेँ। र अब विशेष गरी त्यहाँ म बस्दै गरेको कम्पनी वरपरको साथीभाइले पनि राम्रो गर्दैछ भन्ने थाहा पाइसकेपछि उहाँहरूले सल्लाह सुझाव दिएर अनि मलाई एक दुईवटा कार्यक्रम गर्न पठाउनु भयो मलेसियामा पनि प्रवासमा। अब कार्यक्रममा जस अब सिकेको थिएँ त्यति बेला अलिकति अनुभव पनि थिएन, जति जाने थिएँ त्यति दिएँ, त्यसरी नै मेरो सुरु भएको सर। एकदम
हजुर हजुर, एकदमै। तपाईँ मलेसियाबाट फर्किसकेपछि काठमाडौँमै हुनुहुन्छ, स्ट्रगलको क्रममा कि केमा हुनुहुन्छ अहिले?
मलेसियाबाट आएर जाजरकोटको यात्रा गरियो। जाजरकोटपछि दसैँ तिहार मनाएर अनि फेरि काठमाडौँ आएँ। काठमाडौँमा यही छ, सानोतिनो कार्यक्रमहरू गर्छु अनि अब आफ्नो यही क्षेत्रलाई अध्ययन गरिरहेको छु, केही नयाँ ल्याउने प्रयास पनि गरिरहेको छु, चलिरहेछ एकदम।
एकदमै। अब जाजरकोटको एउटा आदित्य कस्तो आदित्य हो?
जाजरकोटको आदित्य कस्तो भन्दाखेरि एकदमै अब भनौँ न छट्टो स्वभावको मान्छे, तर अलिअलि सबैसँग मिल्ने टाइपको मान्छे होइन, पीडित जिल्लाको मान्छे एकदमै अब होइन, काठमाडौँ कोही कोही अब नचिनेको जिल्लाको मान्छे होइन, जाजरकोट कहाँ हो भन्ने साथीभाइ पनि हुनुहुन्छ, त्यति मेरो जिल्ला थाहा छैन, अब त्यस्तो मान्छे। अनि झाडा पखालाले एकदम आकुल व्याकुल पारेर आफ्नो ज्यान जोगाई जोगाई काठमाडौँसम्म आएको मान्छे होइन। त्यसमा पनि हुँदा हुँदा स्वाइन फ्लू र अरू के के रोगले पनि सताएर मलाई काठमाडौँ लगेर मान्छे। तर जाजरकोटलाई माया गर्छु, जाजरकोटलाई के गर्छु र अलिकति छट्टु भए पनि सबैको मायालु आदित्य हो, त्यही नै हो।
अब तपाईँको क्यारिकेचरको लाइनको कुरा गर्दाखेरि चाहिँ यो क्षेत्रमा मेरो केही रहेछ अथवा मैले चाहिँ यस्तो गर्ने रहेछु भन्ने कसरी तपाईँलाई थाहा भयो? सुरु सुरुमा कसरी अगाडि बढ्नुभयो? गाउँघरमा हुँदा, स्कुल पढ्दा अथवा त्यही उकाली ओह्राली अथवा साथीभाइहरूसँग माछा मार्न जाँदा होइन, ढुङ्गामाथि कतै घाम ताप्दा होइन, त्यस्तै गरी सिक्नुभयो कि कसरी?
बच्चामा मेरो बा चाहिँ त्यति नपढ्नु भएको, मम्मी पनि नपढ्नु भएको होइन। अनि एकजना दिदी परेको, दिदीसँग स्कुल भर्ना गर्नुभएको। सुरुमा स्कुल जाने बित्तिकै 1 2 3 4 5 6 10सम्म सिकेको पहिलो दिनमै होइन। सिक्दै जाँदा सिक्दै जाँदा फेरि बाटोमा एकजना अब त्यहाँ गाउँमा होइन तास खेल्ने अङ्कलहरूको ग्रुप हुन्थ्यो, अनि त्यो बाटोमा बादशाह गुलाम मेसी भनेर सुनिन्थ्यो होइन, एक्का भनेर सुनिन्थ्यो। घरमा आएर अब कति पढिस् भन्दा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 भन्थ्यो बुवा मम्मीलाई होइन। त्यसपछि अरू के पढिस् भनेको बेला अब बच्चाको एउटा त्यो ह्याबिट होइन, ठ्याक्कै गुलाम मिसी बादशाह पढेँ भन्दैछु कि बुवा मम्मीसँग, त्यस्तो टाइपले पढेको मान्छे। स्कुलमा गयो भने फेरि सबैमध्ये धेरै बोल्ने, पछाडि बेन्चमा बस्ने मान्छे, सर आउनुभयो भने बेन्चको तल टाउको गर्ने मान्छे, होमवर्क गर्नको सबैमध्ये कन्जुस मान्छे, जान्दै नजान्ने मान्छे होइन। अनि र फिल्म क्षेत्र र यो सिरियल क्षेत्रको कुरा धेरै गर्ने, हेर्याभन्दा पनि साथीलाई त्यो फिल्म साथीहरूले अगाडि हेरेको छ भने त्यो फिल्मलाई फेरि कुरा गरेर यस्तो हिरो थियो, हिरो आएर यस्तो गराएको थियो, सबै भनिदिने मान्छे।
ए
त्यसरी नै मेरो बाल्यकाल सुरु भयो एकदम।
एकदमै।
हजुर,
त्यसै गरी उटपट्याङकै भरमा होइन तपाईँ त्यसरी अगाडि बढ्नुभयो।
त्यसरी नै उटपट्याङ गर्दै जाँदा
तपाईँले सङ्ख्यामा गर्नुभएको छ अहिलेसम्म तपाईँले मैले चाहिँ यतिजना नेताको अथवा यतिजना व्यक्तिको क्यारिकेचर गर्ने रहेछु भन्ने सङ्ख्या त्यस्तो कुनै छ?
मैले हिजो अस्ति मात्रै कुकुरका केही आवाजहरू गरेर समथिङ 103 जनासम्म पुर्याइरहेको थिएँ होइन। अब मान्छे भन्छन् 112 13 गऱ्यो यताउता, त्यो मैले पत्याएँ किनभने प्रयास गऱ्यो भने चाहिँ सकिने रहेछ। समथिङ 100 क्रसभन्दा धेरै नै हुन्छ मेरो चाहिँ क्यारिकेचर।
100 जनाभन्दा बढी व्यक्ति अथवा प्राणीको नि गर्नुहुन्छ, अरू पशुपक्षीको नि गर्नुहुन्छ?
पशु पक्षी, कुकुर, बिरालो, कुनै यो बाख्राहरू सबै गरेर मान्छेहरूको नेता इत्यादि गरेर पुग्छ एकदमै।
कुकुर बाख्राले बच्चा पाएको है।
हजुर,
अनि साथीहरूको फिडब्याक कस्तो पाउनुहुन्छ?
साथीभाइले मलाई चाहिँ अब राम्रो गर्दैछ, पहिले पहिले अब मैले क्यारिकेचर गर्दा 5-6 जना जम्मा हुने ठाउँमा अझै पुरा सबैजना आउनु भएको हुन्छ। कहिलेकाहीँ त यति खतरा मान्छे टोलमा हिँड्दै कुकुरको क्यारिकेचर गर्नु कुकुर पनि जम्मा हुन्छ है। बाहिर कहीँ यसो जङ्गलतिर गयो भने काग कराउँदै हिँड्यो भने काग पनि जम्मा हुन्छ। त्यही भएर साथीभाइले यहाँसम्म पुर्याउनु भएको छ, सेयर गरिदिनुहुन्छ, सल्लाह सुझाव दिनुहुन्छ, एकदम मिठो रिस्पोन्स पाइरहेको छु।
अब एकैछिन म पत्रकारै हुन्छु, तपाईँलाई होइन एकछिन प्रधानमन्त्री बनाउँछु है त म, ल केपी शर्मा ओली होइन। सुरुबाटै जाउँ है त। स्वागत छ प्रधानमन्त्रीज्यू यहाँलाई।
धन्यवाद छ। एकदमै गम्भीर प्रश्न गर्नुहुन्छ कि भनेर चाहिँ आजभोलि अलिकति डर पनि लाग्छ। सुरु गर्नुहोस्।
तपाईँको पानी जहाज कहाँ आइपुग्यो? अनि हावाबाट बिजुली निकाल्छु अनि घर घरमा पाइप पुर्याउँछु ग्यासको भन्नुहुन्थ्यो रे, के हुँदैछ?
नेपालमा सम्भावना भएका कुराहरू मात्रै मैले माथि उठाउने गरेको छु। मलाई यी र यस्तै कुराले ताजुब लाग्छ, बडो आश्चर्य पनि लाग्छ, बेला बेला हाँस्छु पनि। नेपालमा पानी जहाज आइसकेको छ, केही छिनपछि उद्घाटन हुन बाँकी छ र नेपालमा यो ग्यास अन्य कुराहरू पनि नजिक नजिक आइसकेको छ। कहिले आउँछ भन्ने कुरो खासै मलाई पनि थाहा छैन।
अब विपक्षी दल भनौँ अथवा होइन, अहिले काङ्ग्रेस छ नि प्रमुख प्रतिपक्षी दल अहिले संसदमा छ, सभापति शेरबहादुरलाई म स्वागत गरौँ त त्यसो भए?
हुन्छ, गर्नुहोस्।
काङ्ग्रेस सभापतिज्यू, के छ खबर? अहिले त सरकारमा हुनुहुन्न, प्रधानमन्त्री हुन पाउनु भएको छैन, अनि कतिको जिउ चिलाउँछ, कतिको जोस जाँगरले के गर्छ होइन, एकदम कुतकुती लाग्छ होला नि अहिले केपी ओलीको राज देख्दा।
हो भाइ धन्यवाद छ। अब जिउ चिलाउने कुराहरू त अब जाडो लुगा बागो लगाएपछि नलगाएपछि चिलाइहाल्छ, त्यो तपाईँलाई थाहा भएको कुरा हो। अर्को के भन्न चाहन्छु, उहाँको त राम्रो रहेछ, मलाई अनुहार हेर्न पनि म छैन, अहिले विरोध गरिरहेको छु मैले भाइ। हिजो आज देख्नु भएको छ रोड रोड मेरो कार्यकर्ता गइरहेको छन्। अब विपक्षीले के हुन्छ भन्ने कुरो उहाँले थाहा पाउनुहोस् भाइ। एकदम ठिक छ, राम्रो प्रश्न गर्नु, धन्यवाद।
नुहाउनुहुन्न कि क्या हो?
कसरी नहुनु, राजनीति गर्दा गर्दा यहाँ अहिलेसम्म एकचोटि पनि ननुहाए मान्छे मै हो भनेर भन्ने ठान्नु भयो होला। नुहाइ छैन बेला बेला, जति बेला मेरो पार्टी माथि जान्छ त्यति बेला नुहाइ छैन मजाले। नुहाउनु के तपाईँको विषय चासो कुरा हो भाइ।
अनि तपाईँले बोलेको त तपाईँ आफै पनि बुझ्नुहुन्न कि भन्ने जस्तो नि मान्छेहरूले आलोचना गर्छन् नि कहिलेकाहीँ, कस्तो लाग्छ?
हे बाबा, मैले बुझेको मैले किन बुझ्ने भाइ, मेरो आत्माले बुझाएको छ नि। उहाँहरूले नबुझी म प्रधानमन्त्री कसरी भएँ? मैले अङ्ग्रेजी पनि बोल्छु, त्यो तपाईँलाई थाहा भएको कुरा भाइ, हावा कुरो गर्छु तपाईँ यार, तपाईँको अन्तरमा बन्द गर्नुहोस्।
शेरबहादुरको अङ्ग्रेजी सुन्न मिल्छ?
खासै अहिले नमिल्ने भाइ, अङ्ग्रेजी मैले जब फेरि प्रधानमन्त्री बन्छु के के हो त्यसपछि आफै भन्छु म, त्यति हो।
धन्यवाद छ। वरिष्ठ नेता होइन, काङ्ग्रेस सभापतिको पनि यहाँले क्यारिकेचर गर्नुहुँदो रहेछ। अब थोरै म तपाईँलाई होइन नेकपाभित्रकै केही नेताको अब भनौँ अथवा अध्यक्ष प्रचण्डतर्फै लान्छु, स्वागत गरौँ।
हुन्छ, स्वागत गर्नुहोस्।
अनि के छ, प्रधानमन्त्री पनि हुनुभयो दुईचोटि, अहिले नेकपाको अध्यक्ष हुनुहुन्छ। अब तपाईँलाई विभिन्न किसिमका आरोप पनि लाग्छ होइन, अब जनयुद्ध त्यत्रो गरेर आउनुभयो, मान्छे मारे पनि भन्छन् कतिपयले, कतिपयले चाहिँ परिवर्तनकै लागि गरे भन्ने हुन्छ। अहिले के गर्दै हुनुहुन्छ, आजभोलिको व्यस्तता के छ?
अनि निश्चित रूपमा अहिले मलाई जुन एउटा बडो नौलो र संवेदनशील मोडमा ल्याउनु भएको छ, यद्यपि यो जनताहरूले मलाई जसरी चिन्छन् म त्यसरी नै चिनिने पक्षमा छु। कहिले जङ्गलतिर गएर युद्ध गर्दै, कहिले तपाईँहरूका घर आँगनमा युद्ध गर्दै, कहिले माथि संसदमा युद्ध गर्दै जसरी म यहाँ आएको छु, तथापि देशको स्थिति के हुन्छ भन्ने कुरा मलाई थाहा छैन। तैपनि म अहिले राम्रै छु, राम्रै गर्छु भन्ने मेरो ठम्याइ हो।
बाबुराम भट्टराईको पनि गर्नुहुन्छ भन्ने सुनेको छु है, स्वागत गरेँ मैले। अनि पूर्व प्रधानमन्त्रीज्यू नयाँ शक्ति खोल्नुभयो रे, एक्लै हुनुभयो रे भन्ने आरोप पनि लाउँछन् होइन, कार्यकर्ताहरू पनि साइड लागे रे भन्छन्, के छ हालचाल, के गर्दै हुनुहुन्छ? हिसिला एमी म्याडमको के छ?
धन्यवाद प्रश्नको लागि। प्रश्न कहाँनिर रह्यो भने हिजो र आजमा के गर्दैछ भन्ने कुराले मेरो अलिकति चित्त दुखाउन जान्छ। हिसिलाजी पनि आरामै छिन्। नेपालमा त्यही हो, एक्लै बाँदर भएदेखि नेपालमा अब रुख खोज्न जङ्गलमा जाउँ कि अब फेरि एउटा भवन खोज्न काठमाडौँमा जाउँ भन्ने विषयमा चाहिँ छलफल गरिरहेको छु। प्रश्न अघि बढाउनुहोस्, अलिकति बोल्ने मुडमा छैन। धन्यवाद।
बोल्ने मुड चाहिँ कहाँ हरायो, के भयो?
मुडमा म जति बेला मुडमा भएर नेपालको शक्तिहरू जब एक भए मलाई एक्लै बाँदर बनाए, तबदेखि म नेपालमा केही नयाँ ग्रुप ल्याएर आउँदैछु। त्यसमा तपाईँ हामी सबैको हातेमालो चाहिन्छ भन्ने हामीलाई लागिरह्यो।
तपाईँलाई म त्यही त बहुप्रतिभाको धनी हुनुहुन्छ होइन। अब एकैचोटि म अर्का पूर्व प्रधानमन्त्रीकोमा लान्छु, झलनाथ खनाल होइन। अनि के छ पूर्व प्रधानमन्त्रीज्यू, अब डल्लुको बसाइ डल्लुमा बस्नुहुन्छ क्यारे, अहिले त खासै सक्रिय पनि हुनुहुन्न पार्टीमा, के गरी दिन बिताउनुहुन्छ?
वास्तवमा भन्ने हो भने धन्यवादका गुच्चाहरू तपाईँलाई मैले अर्पण गर्नै पर्छ। हो, मैले अहिलेसम्म कुनै राजनीतिकलाई नराम्रोसँगले हेरेको पनि होइन र हेर्ने पनि छैन। म इलाममा जन्मिएको बासिन्दा हुनाले मैले सोझो ढङ्गले राम्रो कुराले सबैलाई आश्वासन दिएको छु। अलिकति म आजभोलि नेकपा एमालेबाट टाढा टाढा हुँदै गएको छु, तर तपाईँहरूले फेरि पनि मेरो आवश्यकता देख्नुभयो भने म भोलिका दिनहरूमा केही गर्नको लागि फेरि पनि आउने पक्षमा छु। धन्यवाद।
धन्यवाद छ यहाँलाई। अब थोरै कलाकारतर्फ जाउँ। तपाईँले लोकदोहोरी क्षेत्रको कलाकारको पनि क्यारिकेचर गर्नुहुन्छ है?
गर्छु, म क्रमबद्ध रूपमा गर्छु है। अब सुरुमा पशुपति शर्मा, जस मैले ट्राई है।
ल है त।
ओके, सुरुमा पशुपति शर्मा आउनुहुन्छ, उहाँले गीत गाउनुहुन्छ।
ओइ काम पाएन डिग्री पास गरेर भैँसी पाले गाउँतिर झरेर, चिन्ता छैन केही, ए मलाई अमेरिका यही, ए मलाई जापान पनि यही, ए मलाई दुबई पनि यही, हे लैनो भैँसी दुहुन्छु, दुई गिलास दुध खान्छु, ए मलाई बियर पनि यही, ए मलाई कोक भने नि यही, ए मलाई फेन्टा पनि यही।
त्यस्तै राजन रामजी खान दाई आउनुहुन्छ, उहाँले पनि गाउनुहुन्छ है।
हे आँखै लाउने कालो गाजल, निधारैमा टिक्का, निधारैमा टिक्का, हे तिमी नभए जिन्दगी नै लाग्छ फिक्का फिक्का, लाग्छ फिक्का फिक्का, हे मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, हे झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लागेको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ।
विमल डाँगी है, उहाँको एउटा गीत।
रुन्न भन्थे आइहाल्छ सु, मन बुझ्दैन कसरी महासु पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, आइहाल्छ सु मन बुझ्दैन कसरी महासु पानसमा बत्ती बालेको, कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको।
यसरी गर्नुहुन्छ।
धन्यवाद छ। तपाईँले यसरी जसरी हुन्छ नि विभिन्न अन्तर्वार्ता अथवा विभिन्न कार्यक्रमहरू साथीभाइको
हजुर हजुर,
बिचमा तपाईँले क्यारिकेचर गर्दाखेरि त्यो स्वरलाई थकान कतिको हुन्छ, कसरी मेन्टेन गर्नुहुन्छ?
अब स्वास्थ्य स्थिति हेरेर है, धेरै बोल्यो भने घाँटी सुक्छ, तैपनि अब आफूले अब नदुख्ने महसुस भएको बेलासम्म अब रमाइलो चाहिँ गर्नुपर्छ, त्यही नै हो हजुर।
एकदमै। जस्तो तपाईँले होइन, अब म एकैछिन तपाईँलाई धुर्मुस बनाउँछु ल। धुर्मुस अहिले जसरी सीताराम कट्टेल र कुञ्जना घिमिरे धुर्मुस सुन्तली भएर फाउन्डेसन खोलेर जुन सामाजिक कार्य गर्दै हुनुहुन्छ, रङ्गशाला बनाउने क्रममा पनि हुनुहुन्छ भन्ने सुनिन्छ होइन, त्यो अगाडि पनि बढाइसक्नु भएको छ अभियान। अनि धुर्मुसज्यू के छ अब तपाईँको यो रङ्गशाला कस्तो बन्ने हो? खेलाडीहरूले खेल्ने बन्ने हो, नेताहरूले खेल्ने बन्ने हो कि केटाकेटीले खेल्ने बन्ने हो कि गाई बाख्रा चराउने चर्ने बन्ने हो? रङ्गशाला कस्तो बन्दैछ?
एकदमै हृदयदेखि नै धन्यवाद हाम्रो कृष्णजीलाई। अहिलेको यो न्यू जेनेरेसनले जल्दो बल्दो अवस्था ल्याएर जसरी एउटा क्रिकेट स्टेडियम बनाउन्जेलसम्म धुर्मुस सुन्तली फाउन्डेसनलाई एकमुठी भएर साथ दिनुभएको छ, त्यसको बावजुद म नेताले होइन, म खेलाडी नै खेल्ने गौतम बुद्ध क्रिकेट स्टेडियम बनाउने हो। त्यसमा तपाईँहरू पत्रकारको पनि विशेष जोड हुन्छ। प्रश्न अति सान्दर्भिक गर्नुभयो कृष्णजी, धेरै धेरै धन्यवाद छ।
एकदमै। उहाँको धुर्मुस पात्रको नि आउँछ तपाईँलाई?
गर्छु धुर्मुसले।
कसरी नभन्नु क्रिकेट स्टेडियम मिस्टर धुर्मुदत्त पण्डितले चालेको अभियानलाई तपाईँहरू सफल पार्ने, हामी सबैले सफल पार्ने नि। के कसो सुन्तली मर्छु कि क्या हो त?
एकदमै डिटु। अब ठिक छ, अब त्यही त यहाँको प्रतिभाको एकपछि अर्को हामीले सुन्दैछौँ। वरिष्ठ कलाकार अर्का हरिवंश आचार्यको पनि केही आउँछ तपाईँलाई?
हरिवंश उहाँको चाहिँ एकदम उहाँले ओरिजिनल बोल्दा चाहिँ
धन्यवाद भाइ कृष्ण, एकदम धेरै राम्रो कार्यक्रम ल्याएर रहेछौ भाइ, मलाई एकदम बोलाएर यहाँसम्म ल्याऊ भाइ। धुर्मुस सुन्तलीले उता क्रिकेट स्टेडियम बनाउँदैछन् भाइ, हामी सबैजना मिलेर त्यसमा केही सरसहयोग गरौँ भाइ। 3 करोड जनताबाट 100-100 रुपियाँ उठाए पनि 3 करोड बन्छ भाइ। यो थोपा थोपा मिलेर समुद्र बन्छ भाइ। एकदम राम्रो छ, धुर्मुस भाइलाई सबैले सहयोग गर्नुहोला, सबैले मलाई जसरी माया गर्नुहुन्छ भाइलाई पनि त्यसरी माया गर्नुहोला
भन्नुहुन्छ हरिवंशले चाहिँ। हरिबहादुरले चाहिँ
ओहो लु यसो गरे कसो होला, त्यो मलाई अन्तर्वार्तामा बोलाउनु भएको रहेछ। म हिजोदेखि हिँड्दा हिँड्दा बाटोमा चप्पल चुटिएर कस्तो गाह्रो भयो। लु
यसरी भन्नुहुन्छ। मदन कृष्ण उहाँको पनि नछुटाउँ, उहाँ मदन कृष्ण आउनुभयो भने हाम्रो गुरु होइन।
धन्यवाद। हजुर,
अब त्यो धोका दिनेलाई के अनुरोध खोइ भने जस्तो हाम्रो हरिवा भाइ यता डुल्या डुलै छ, उता पनि चितवनतिर हाम्रो धुर्मुस सुन्तली मिलेर त्यो क्रिकेट स्टेडियम बनाउने रे। अब त्यसमा हजुरहरू सबैले चाहिँ मिलेर अलिअलि सहयोग गर्ने भए सबैको राम्रो हुन्थ्यो। र कृष्ण भाइलाई पनि धन्यवाद भाइ, यो सिधा हेर्ने सिधा टेलिभिजनमा मलाई बोलाउनु भयो, एकदमै हृदयदेखि धन्यवाद भाइ।
धन्यवाद। तपाईँले यो एकपछि अर्को पात्रहरूको गरिरहँदा अथवा प्र्याक्टिस गर्न चाहिँ कति समय लाग्यो पहिले?
प्र्याक्टिस अब थाहा नै भएन अहिले, अब अलिअलि त्यो थेकोहरू कन्ठ गर्ने अनि उहाँहरू बोले जस्तै गरेर घाँटी युट्युबहरू अनि उहाँहरूले
सुन्ने चाहिँ केमा, युट्युबमा हेर्ने अथवा अरू केही प्रत्यक्ष भेटेर पनि होइन?
र विशेष गरी आज अलिकति क्यारिकेचर खासमा गर्न सकेको छैन होइन। अगाडि पनि एउटा अन्तर्वार्ता थियो, त्यहाँ गएर बचेको घाँटीलाई यता यसमा पनि अब केही त राम्रै गइरहेछ, केही अपुरो छ होइन। अन्त हेर्ने त दर्शकले हेर्नु छुट्याउनुहुन्छ कि आज खासमा मेरो यो घाँटीको समस्याले हिजो अस्ति टन्सिल पनि थियो होइन, त्यही भएर पुरा दिएको छैन। मैले सके जति दिइरहेको छु र अझै केही निखार गर्ने प्रयास पनि गर्दैछु सर, त्यही नै हो।
एकदमै सही हो। अब तपाईँसँग धेरै समय पनि नलिउँ होला, तैपनि कुराकानी त बाँकी छ होइन। अब थोरै जनावरतर्फ जाउँ न होइन। अब म आदित्य सोमराज रावल आदित्यलाई थोरै एकछिन जनावरको आवाजको रूपमा सुन्न चाहन्छु होइन। कुकुरको चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
कुकुर धेरै प्रकारका हुन्छन् होइन। बच्चामा एउटा सानो कुकुर होइन, त्यो एकदम धेरै कराउँछ होइन, करायो होइन, यसलाई कसैले चलायो भने लट्ठीले पुरा उसलाई चोट लाग्यो भने यसरी चाहिँ रुन्छ होइन। अलि थोरै ठुलो हुन्छ कुकुर, अलि ठुलो हुन्छ, अलि ठुलो हुन्छ, अलि ठुलो हुन्छ, अझ एकदमै अझ यही कुकुरले कसैलाई टोक्यो भने एकदम हाईमा है पुरा टोक्यो, यसरी चाहिँ टोक्छ, दर्शकहरूलाई पनि टोक्छ यो कुकुरले चाहिँ। यसरी चाहिँ कुकुरको आपत्ति भन्नाले एउटा बच्चादेखि वृद्ध हुँदै कुकुरको समय अवधि सकिन्छ।
मनोरञ्जन दिएर टोक्छ होइन? एकदमै। अरू जनावर कुन कुन आउँछ, जस्तो बाख्रा खसी त्यस्तो केही आउँछ?
मैले धेरैजना गर्थेँ, म कसैले गर्नु भएको छैन, एकचोटि मजाले हाँस्ने टाइपको क्यारेक्टर गर्छु र त्यो सम्झिने हो भने आँसु आउने टाइपको दुःखको क्यारेक्टर हो होइन।
हजुर,
जस मैले ट्राई सबैले बाख्रा कराएको गर्नुहुन्छ, बोका कराएको गर्नुहुन्छ, म चाहिँ आज बाख्रीले बच्चा जन्माउँदा कस्तो गर्छिन् त, कति पीडा हुन्छ उनलाई, म अलिकति देखाइदिन्छु है त।
एकदम
सुरुमा बाख्रीलाई व्यथा लाग्छ, बसिन्, छटपटाउँछिन्, अनि अब एउटा प्रकृतिको नियम हो बच्चा जन्माउनु हुर्काउनु भनेको होइन। सबै आमालाई पीडा हुन्छ। सुरुमा बाख्री एकदम जोरले कन्छिन् होइन, कनिरा हुन्छन् नि होइन, त्यति बेला चाहिँ एकदम पीडा हुन्छ उनलाई। यसरी चाहिँ बच्चा जन्माउँछिन् होइन। बच्चा जन्माइसकेपछि भर्खर जन्मेको बच्चा आउँछिन् फेरि होइन, उसको सन्तान सानो सुरुमा एकदम यसरी कराइसकेपछि आमाले फेरि उसलाई जिब्रोले चाट्दै यसरी चाहिँ सन्तान उत्पादन गर्छन्, ठुलो बनाउँछन् भनौँ न।
धन्यवाद छ। र अर्को जस्तो बिरालोको पनि गर्नुहुन्छ?
बिरालो नर्मल, अब दुध चोर्दै उता आएर अलि ढाडे टाइपको, ढाडे टाइपको, तर राति मात्रै आउँछ, त्यो चुटाइ खान्छ दिउँसो आयो भने होइन। यो चाहिँ एकदमै कुखुरा खाने र त्यो दुधको तर चोरेर खाने टाइपको बिरालो हो। हजुर,
एकदमै धन्यवाद छ। र अब के छ तपाईँको अहिले होइन तयारी, आजभोलि के गर्दै हुनुहुन्छ? विभिन्न तपाईँका यी प्रतिभा सुनेर विभिन्न कार्यक्रमबाट निम्तो आइरहेको छ कि होइन, के छ पछिल्लो समय?
अहिले अलिअलि जस भइरहेछ। अनि अहिले खासै तयारी एउटा कमेडीको खुद्रा पसल भन्ने एउटा आफ्नै कार्यक्रम ल्याएर आउँदैछु है।
युट्युबबाट?
हजुर, रङ्गिन नेपालबाट। अब त्यो कमेडीको खुद्रा पसल कस्तो भनेपछि अब सबै प्रकारको कमेडीहरूलाई त्यहाँ उनेर एउटा माला बनाएको छ। अनि त्यसपछि हामी एउटा सिरियल पनि गर्नेवाला छौँ। त्यसमा मलाई एकदम माया गर्ने गणेश दाई हुनुहुन्छ, उहाँले अब स्क्रिप्टहरू लेख्नु भएको छ। अनि उहाँले नै मलाई कार्यक्रमहरूतिर लिने अनि अन्य कुराहरूमा केही नपुगेको कुराहरूमा साथ दिनुभएको छ होइन।
हजुर, विभिन्न स्टेजहरूमा प्रोग्राममा चाहिँ जानुभएको छ कि छैन यहाँ?
गर्छु एकदमै। हिजो अस्ति नुवाकोट दुईचोटि गएँ होइन, सिन्धुपाल्चोक गएँ, त्यसपछि यता पश्चिम अब गिरिया जिल्लातिर भइसक्यो होइन, अनि यहीँ भ्यालीभित्र गरियो, धेरै गरियो एकदमै।
ए हजुर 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 हजुर।
हजुर,
भनेपछि तपाईँको प्रतिभा बिस्तार बिस्तार फैलिँदै गइसकेपछि आम मानिसले थाहा पाउँदै गएपछि व्यस्तता पनि बढ्ने क्रममा छ
आशा छ सबैको माया ममता हुन भन्दा पनि अहिले अब यो अभियसली एउटा कुरा के छ भने अरूको आवाज सबैले निकाल्नुहुन्छ, तर हाम्रो टिम मेम्बर्स हामी 3-4 जना छौँ। अब के भनेपछि नयाँ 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 कुराहरूलाई पनि आविष्कार गर्ने एउटा कला हो, पुरानो चिजलाई पनि उस्तै उतार्नु, तर सक्यौँ भने हामी केही नयाँ दिन्छु। सबैको क्यारिकेचर गर्थेँ, भद्रगोलको सबै यताउता छोडिरहेछ।
यो क्षेत्रमा।
अब त्यही नै हो, म अझै नयाँ केही दिने पक्षमा छु।
एकदमै। अब तपाईँले भनिहाल्नुभयो होइन, पारिवारिक स्थिति पनि त्यो स्थितिबाट आउनुभयो, ग्रामीण क्षेत्रबाट आउनुभयो होइन, जसो कि जस्तो यहाँको कतिपयले जाजरकोट कहाँ पर्छ भन्ने पनि थाहा पाउँदैन होइन। अहिले कसरी स्ट्रगल गर्दै हुनुहुन्छ? आर्थिक रूपमा ठिकै छ, हिँडडुल गर्न, स्ट्यान्डर्ड मेन्टेन गर्नदेखि लिएर भनौँ न खर्च गर्न यताउति कि कसरी चल्दै हुनुहुन्छ? कमाइ कतिको गर्नुहुन्छ?
अब कमाइ नर्मल गऱ्यो भने बस्ने खाने होइन, अब रुम भाडा उठ्ने, अब कहिले यताउता गाडी साडी सर्ने भइरहेछ होइन, त्यस भोकै बसिया छैन। यद्यपि अब कुनै बेला परिस्थिति आएछ भने त्यही गरौँ न, अहिले नर्मल अब ठिकै ठिकै नै छ सर, त्यही नै हो। हजुर,
हुन्छ, यहाँको निकै प्रगतिको शुभकामना। आगामी दिनमा यहाँको निकै कला प्रतिभा क्षमता, यहाँको अभिरुचि अनुसारको कार्यले होइन आम नेपालीलाई मनोरञ्जनात्मक र यो नेपालको भनौँ न कला साहित्य संस्कृति र यो हास्य व्यङ्ग्य क्षेत्र अथवा क्यारिकेचर क्षेत्रमा एक किसिमको नयाँपन र छुट्टै पहिचान बनाउन सक्नुहोस्, यही शुभकामना व्यक्त गर्छौँ। महत्त्वपूर्ण समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुरहरूलाई पनि विशेष धन्यवाद। सिधा टिभीमा सिधा नजर हेरेर सिधा कमेन्ट गर्ने एउटा भगवान रूपी दर्शकहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु होइन। सिधा कुरा टिभीको सम्पूर्ण टिमलाई र यो हेरिसकेपछि मिठो तितो अनि चित्त बुझेको कमेन्ट गर्ने सम्पूर्ण दर्शकलाई सबैलाई सम्झिन्छु र
त्यो सब्सक्राइब गर्नेहरूलाई छ नि धेरै धेरै धन्यवाद दिन्छु है भोलि आएर। हस्।
Thank you.